फरेस्ट 1500 2000 पुग्छ भनेर 1300 1400मा उडी उडी किनिहालेँ सर, यो त झराझरै गर्न थाल्यो, म त फसेँ सर, अब के गर्ने, सेल गर्ने कि होल्ड गर्ने सर, आज पनि 8%ले झन्डै 8%ले चाहिँ फल भएको छ भनेर धेरैले मेसेज गर्नुभएकोले आज फेरि होटल फरेस्टको चाहिँ क्विक टेक्निकल ब्रेकडाउन लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा अगाडि मैले 2 दिन अगाडि मात्र यो होटल फरेस्टमा चाहिँ बाई गर्न सकिन्छ त भनेर एउटा क्विक भिडियो चाहिँ राखेको थिएँ। त्यसमा फेरि तपाईँलाई मैले के भनेको थिएँ म तपाईँलाई सुनाउन चाहेँ।
सो अब यसलाई के एउटा बाई गर्न सकिन्छ त भन्दाखेरि चाहिँ फ्रेस बाईको लागि म त्यति पनि अझै पनि एकदमै रिस्की देख्छु र त्यति रिकमेन्ड चाहिँ गर्दिनँ। तर यदि तपाईँले साँच्चीकै बाई गर्न चाहनुहुन्छ भने यहाँनिर के देखेको छ, यसले सेल साइड लिक्विड लिएर यो सेलिङ क्यानलभन्दा माथि सस्टेन भइसकेको छ र यहाँनिर कि आवरले एफभिजी बन्न सक्ने पनि हाई पोसिबिलिटी छ। सो तपाईँले 1112को टाइट स्टप लस राखेर चाहिँ एउटा पोजिसन चाहिँ लिन सक्नुहुन्छ। तर यसको लागि एटलिस्ट पनि के हुनु पऱ्यो, यो इमिडिएट रिजेक्सन जुन रहेको छ 1208, सरी यो अराउन्ड 1195, सरी यो 1208को लेभलभन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो। योभन्दा माथि सस्टेन हुन्छ भने तपाईँले यो 1150 1180 90को रेन्जमा चाहिँ एउटा बाई पोजिसन लिन सक्नुहुन्छ। 1112को टाइट स्टप लस राख्नु होला।
सो यसमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ फ्रेस बाई एकदमै रिस्की छ, म त्यति रेकमेन्ड चाहिँ गर्दिनँ। यदि कसैले बाई गर्नै चाहनुहुन्छ भने चाहिँ एटलिस्ट पनि मैले के भनेको थिएँ, यो आवरली सेटअप अनुसार 1208भन्दा माथि सस्टेन हुनु पऱ्यो। त्योभन्दा माथि सस्टेन हुन्छ भने पुल ब्याकमा 1150देखि 1180 90को जोनमा चाहिँ हामीले चाहिँ बाई पोजिसन लिन सक्छौँ। तर 1112को टाइट स्टप लस चाहिँ राखेर भनेर चाहिँ मैले कुरा गरेको थिएँ। तर हामीले यहाँनिर जुन बाई सेटअपको चाहिँ कुरा गरेको थियौँ त्यसमा चाहिँ यो भ्यालिड भएन, किनभने यो 1208भन्दा माथि सस्टेन नै हुन सकेन। यहाँ कन्टिन्युस रिजेक्सन देखियो र यसले 1112को लो पनि ब्रेकडाउन गरेर चाहिँ यसमा सेलिङ देखियो। सो अब के त भन्दाखेरि चाहिँ जसले किनेर बाई गरेर बस्नुभएको छ, होल्ड गरेर बस्नुभएको छ, अब के गर्नु त भन्दाखेरि चाहिँ सबैभन्दा डेली क्यान्डल हेऱ्यौँ। डेली क्यान्डलमा आज हेर्नुहुन्छ भने चाहिँ यसमा एकदमै नराम्रो बियरिस क्यान्डल बनेको छ, झन्डै 8%को फल आएको छ आज र 1,89,000 ह्युज भोल्युम सप्लाई पनि आएको छ। सो अब यसले के गर्छ त भन्दाखेरि चाहिँ यसले जसले अगाडि यहाँ माथि बाई पोजिसन लिनुभएको छ उहाँहरूको क्लियर स्टप लस हिट भइसकेको छ। सो अब भोलि नै यसमा चाहिँ के राम्रो बाउन्स ब्याक चाहिँ हुनसक्छ। अब के बाउन्स ब्याक भएर चाहिँ सिधै 1500 2000 अल टाइम हाई नै पुग्छ त भनेर होल्ड गर्ने चाहिँ होइन नि। सबभन्दा पहिला के गर्ने, आवरली चार्ट हेर्नुहोस्। आवरली चार्टमा के देखिएछ भन्दाखेरि चाहिँ आवरली चार्टमा चाहिँ यो लोवर लाइन अफ च्यानलबाट चाहिँ केही सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। तर अब जसले होल्ड गर्नुभएको छ उहाँहरूले दुईवटा जोन चाहिँ एकदमै क्लोजली वाच गर्नु पऱ्यो। पहिलो भनेको यो 1100देखि 1150को जोन र अर्को भनेको 1200देखि 1250को जोन। अब यहाँबाट बाउन्स ब्याक हुँदै गर्दाखेरि यो कुनै पनि जोनमा चाहिँ यसमा फेरि रिजेक्सन देखिन्छ र तल आउने जस्तो सेटअप, तल आउने जस्तो इन्डिकेसन दियो भने तपाईँहरूले आफूसँग भएको सबै पोजिसन्सहरू चाहिँ होटल फरेस्टबाट चाहिँ एक्जिट प्लान गर्नुहोला। किनभने यस्तो केसमा चाहिँ यसले चाहिँ के गर्न सक्छ, 800 700सम्म चाहिँ प्राइस फेरि पनि फ्युचरमा चाहिँ ल्याउन सक्छ। सो अब चाहिँ ओहो फेरि 1500 नै पुग्छ, मेरो साउन आउँदासम्म चाहिँ ब्रेक इभन आउँदासम्म चाहिँ म बेच्दिनँ भनेर चाहिँ होल्ड गरेर चाहिँ गल्ती गर्ने काम चाहिँ नगर्नु होला। अब बाई गर्ने कहिले गर्ने त भन्दाखेरि चाहिँ यसमा हामीले बाई तब गर्छौँ जब यसबाट चाहिँ यहाँबाट बाउन्स ब्याक हुँदै गर्दाखेरि चाहिँ यो 1200भन्दा माथि सस्टेन हुन्छ र सस्टेन भइसकेपछि यहाँबाट जब पुल ब्याक आउँछ, पुल ब्याक आउँदै गर्दाखेरि चाहिँ यो जुन प्रिभियस लो थियो यो 1112को लो, यो लो चाहिँ प्रोटेक्ट हुन्छ र यहीँनिरबाट चाहिँ कुनै एउटा बाई सेटअप बन्छ भने मात्र हामी चाहिँ होटल फरेस्टमा चाहिँ फेरि बाई पोजिसनको लागि चाहिँ हेर्छौँ। होइन भने यहाँबाट डाइरेक्ट फेरि उडेर चाहिँ अल टाइम हाई जान्छ भने हामी छोडिदिन्छौँ फ्रेस बाईको लागि। त अहिले प्राइमेरीली के गर्नु पऱ्यो, जसले चाहिँ यता 1300 1400मा यता माथि माथि किनेर चाहिँ फस्नु भएको छ उहाँहरूले चाहिँ अब हुने बाउन्स ब्याकमा चाहिँ यो दुईवटा लेभलमा चाहिँ एक्जिटको लागि चाहिँ प्लान गर्नु होला। Thank you so much.